नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज ओम मेगाश्री फर्मास्यूटिकल्सको आईपीओ निष्कासन तथा बिक्री खुल्ला भएको छ। यो कस्तो कम्पनी हो, कति किता आईपीओ जारी गर्दैछ र कसले आवेदन दिन सक्नेछ र यसको कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, रेटिङ एजेन्सीले चाहिँ कस्तो रेटिङ प्रदान गरेको छ र यसको बिक्री प्रबन्धकको रूपमा कसलाई नियुक्त गरेको छ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। ओम मेगाश्री फर्मास्यूटिकल्स लिमिटेड एउटा औषधि उत्पादन कम्पनी हो। यो चाहिँ नेपालमा पहिलोचोटि औषधि उत्पादन कम्पनीले सर्वसाधारणका लागि प्राथमिक सेयर आईपीओ निष्कासन गर्दैछ। ओम मेगाश्री फर्मास्यूटिकल्स लिमिटेडले आज माघ 21 गतेदेखि प्राथमिक सेयर आईपीओ निष्कासन गर्दैछ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आईपीओ निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजीको 60 करोड रुपियाँको 30%ले हुन आउने 18 करोड रुपियाँ बराबरको 18 लाख किता सेयर आईपीओ निष्कासन गर्न अनुमति मागेको थियो। सो मध्ये 10%ले हुन आउने 1 करोड 80 लाख रुपियाँ बराबरको 1,80,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृत लिएर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीले 5% अर्थात् 90,000 किता सेयर सामूहिक लगानी कोष म्युचुअल फन्डको लागि छुट्याएको छ र 3% हुन आउने 54,000 किता सेयर कम्पनीका लागि कर्मचारीहरूका लागि छुट्याएको छ। बाँकी रहेको 14,76,000 किता सेयर कम्पनीले आम सर्वसाधारणका लागि आवेदन दिन सक्नेछन्। कम्पनीले आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। यो कम्पनीमा आइपिओ दिनका लागि तपाईले 10 कितालाई मात्र आवेदन दिँदा पर्याप्त हुन्छ, किनकि ओभर सब्सक्राइब हुने सम्भावना एकदमै धेरै रहेको छ। पछिल्लो समयमा आइपिओमा आवेदन दिने सङ्ख्या दिनानुदिन बिक्री भइरहेको छ। वैदेशिक रोजगारमा अहिले 70,000 प्लस डिम्याट खाता होल्डरहरू हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँले 10 किताको लागि मात्र आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। कम्पनीले आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि फागुन 5 गतेसम्म यस कम्पनीमा आवेदन दिन सकिनेछन्। कम्पनीले सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नियामक निकाय नेपाल तितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्था तथा तिनका तोकिएका शाखा कार्यालयहरूबाट सिडिएस एन्ड क्लियरिङ लिमिटेड निर्माण गरेको सफ्टवेयर मेरो सेयर अनलाइन मार्फत पनि सिआसपा प्रणाली मार्फत पनि आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनका लागि गरिएको रेटिङ केयर रेटिङ नेपाल कम्पनीले CARE NP BB- square rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। आयोजनाको कुल लागत 1 अर्ब 26 करोड 63 लाख 79 हजार रुपियाँ रहेको छ। कम्पनीले हालसम्मको खर्च लागत 97 करोड 54 लाख 36 हजार रुपियाँ रहेको छ भने खर्च हुन बाँकी रहेको 29 करोड 9 लाख 63 हजार रुपियाँ रहेको छ। आयोजनाको साधारण लगानी फिर्ता हुनका लागि अवधि 7.15 वर्ष लाग्ने छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 9.75 वर्ष लाग्ने देखिन्छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र तपाईँहरूले आफ्ना साथीहरूलाई पनि यसको बारेमा जानकारी दिन सक्नुहुनेछ र सेयर गरेर तपाईँले धेरैभन्दा धेरै आफ्ना साथीहरूलाई पनि जानकारी दिनुहोला। धन्यवाद।